सभामुखले राखेको बैठकमा संसदीय छानबिन समिति बनाउने बारे जुटेन सहमति। प्रधानमन्त्रीसँग भेट गरेपछि उपेन्द्र यादवको प्रतिक्रिया, परिस्थिति स्पष्ट पारे हामी सरकारमै छौँ। कंग्रेसलाई रविको जवाफ, अदालतबाटै भ्रष्टाचारी ठहर भएका व्यक्ति संसदमा छन्, मेरो बारेमा कतै उजुरी देखाउनुहोस्। 28 गते प्रतिनिधि सभाको बैठकमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। गण्डकी प्रदेशका मुख्यमन्त्रीको विश्वासको मत विरुद्ध कंग्रेसले दियो सर्वोच्चमा रिट। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा रविको भनाई, कंग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा सङ्कट ल्याउने प्रयास गर्यो। सहकारी मन्त्रीको भनाई, सहकारी समस्या समाधान सरकारले होइन संस्था आफैले गर्ने हो। अन्तत प्रधानमन्त्री बन्ने सपनाबाट बिउजिए माधव नेपाल, झस्किए नेपाल, फेरियो बोली। प्रधानमन्त्री हुने लोभमा रणनीति कमजोर लिएको भन्दै दलभित्रै चर्को आलोचना। आन्दोलनका क्रममा सम्पत्तिमा हानि पुर्याए अब क्षतिपूर्ति तिर्नुपर्ने। रुसी सेनामा रहेका युवालाई फिर्ता ल्याउन अब आफैले पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कोशीको राजनीति, प्रदेशसभा विघटन नगर्न कंग्रेसको निर्देशन, विश्वासको मत नलिने मुख्यमन्त्रीको अडान। विद्युतीय चुरोटमा प्रतिबन्ध लगाउने सरकारको तयारी। चितवनको केराले पाउन थाल्यो बजार, किसान खुसी। नारायणगढ बुटोल सडक कालोपत्रे गर्न हटमिक्स प्लान्ट जडान। चिज गुरुङको हावा सरर गीत विवादमा आफ्ना बुबाले गाएको गीतबाट चोरिएको बलेको आरोप। पाकिस्तान र अफगानिस्तानमा सक्रिय आतंकवादीद्वारा T20 विश्वकपमा आक्रमण गर्ने धम्की। इजरायलद्वारा युद्ध विरामको प्रस्ताव अस्वीकार, रफामा आक्रमण सुरु। अमेरिकामा 17 जना बिरामी मार्ने नर्सलाई 760 वर्षको जेल सजाय। र भारतमा तेस्रो चरणको मतदान सम्पन्न, मोदीले गरे मतदान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सभामुखले राखेको सर्वदलीय बैठक सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले सिंहदरबारमा राखेको शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएको छ। बैठकपछि प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति गठनको मागनी दोहोऱ्याएको बताउनुभयो। सहकारीमा लाखौँ बचतकर्ताको रकम अपचलन भएको छ। यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको कुरा देखिएको छ। उहाँले भन्नुभयो, हामीले गृहमन्त्रीको राजीनामा मागेका छैनौँ, मुद्दा अहिले नै चलाउनुपर्छ भनेको छैन, तर उहाँबारे कुरा उठेपछि संसदीय छानबिन समिति बनाउनुपर्छ भनेका छौँ। तर सत्ता पक्षले समग्रतामा सहकारी प्रकरणबारे अनुसन्धान गर्न तयार रहेको बताएका थिए। बैठकमा सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने बताउनु भएको थियो। कङ्ग्रेसले अघिल्लो अधिवेशनमा पनि सहकारी प्रकरणमा गृहमन्त्री जोडिएकाले संसदीय समिति गठनको माग गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिने विषयमा सकारात्मक बनेको दावी गर्नुभएको छ। सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठकपछि उहाँले छलफल समाधान उन्मुख भएको बताउनुभयो। उहाँले भन्नुभयो, छलफल राम्रो भएको छ, हामी समस्याको समाधान उन्मुख छौँ, सबैले आफ्नो कुरा राख्नु भएको छ। सहकारीको विषयमा रवि लामिछाने विरुद्ध कुनै अभियोजन छैन, कुनै प्रतिवादी बनाइएको छैन, त्यसैले उहाँको विरुद्ध छानबिन समिति बनाउने कुरा न्यायसङ्गत हुँदैन भन्ने कुरामा आज पनि हामी अडिग छौँ। उहाँले सभामुखलाई सदनमा बोल्न पाऊँ भन्दै गृहमन्त्री पत्र समेत बुझाएको बताउनुभयो। उहाँले थप भन्नुभयो, कङ्ग्रेसले सदनमा बोल्न दिन्छौँ भन्ने विश्वास व्यक्त गरेको छ। कङ्ग्रेसले निषेध गरेर जान्छ भन्ने लाग्दैन। हामी कुनै समिति बनाउनुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। संसदमा बोलेपछि चित्त नबुझे फेरि छलफल हुन सक्छ। उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका लामिछानेले सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठकपछि बोल्दै अदालतले भ्रष्टाचार गरेको प्रमाणित भएका व्यक्ति सदनमा ल्याउने पार्टीले आफू विरुद्ध प्रश्न उठाएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरेको मान्छे सदनमा आउने अनि कुनै उजुर्ने नपरेको मान्छेको नाममा समिति बनाउनु पर्ने यही हो नजिर। उहाँले कतै उजुर्ने नपरेको विषयमा छानबिन समिति बनाउने नजिर बसाल्ने भए समिति गठनमा आफू तयार रहेको बताउनुभयो। उहाँले थप भन्नुभयो, म माथि प्रश्न उठेपछि मैले महान्यायाधिवक्ता कार्यालयलाई सोधेँ, त्यहाँबाट पत्र प्राप्त भएको छ, कुनै मुद्दा नचलेको, बयानमा पनि नबोलेको कुरा आएको छ। त्यसैले कहीँ कतै समिति बनाउने आधार हुनु पर्यो नि पहिला। त्यो आधार नभइसकेपछि त्यो नजिर बनाउन तयार हो भने समिति बनाउन म तयार छु। आज म मन्त्री छु, भोलि अर्को मन्त्री हुन्छ, तर एउटा पत्र लिएर जाँदैमा संसदमा हङ्गामा मचाउने सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, जुन कतै मुद्दा पनि दर्ता भएको छैन। यो नजिर स्थापना गर्ने भए त सहमति गर्ने कुरा भनिरहेको छु। उहाँले कङ्ग्रेसले प्रस्ताव गरेको प्रसङ्गप्रति लक्षित गर्दै भन्नुभयो, आफूले अफर गरेको कुरा मान्यो भने त्योभन्दा माथिको पदका लागि पनि तयार हुने, नमानेपछि अर्को कुरा गर्ने। यहाँ पनि प्रश्न आयो नि उहाँले भन्नुभयो। उपप्रधान तथा स्वास्थ्य मन्त्री रहनुभएका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अमेरिका यात्रामा रहेका बेला उहाँको पार्टी फुट्यो। प्रतिनिधि सभामा रहेका 12 सांसदमध्ये 7 जनाले नयाँ दल जसपा निर्माण गरेको भोलिपल्ट अर्थात् सोमबार राति उहाँ काठमाडौँ आइपुग्नुभयो। मंगलबार प्रधानमन्त्री प्रचण्डलाई भेटेर फर्किनुभएका यादवले आफूहरू सरकारमै रहेको बताउनु भएको छ। सञ्चारकर्मीले राखेको जिज्ञासामा तपाईँ विदेशमा रहँदा पार्टी फुट्यो नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, पार्टी फुटेको होइन, फुटाइएको हो, केही मान्छेहरू छाडेर गएका हुन्। तपाईँले सत्ता गठबन्धन फेर्न लाग्नुभयो भनेर काउन्टर दिएको भन्नुभएको छ नि फुटेर जाने नेताहरूले भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो सब भ्रम फिजाइएको हो, म विदेश बसेर गठबन्धन फेर्ने कल्पना उहाँहरूले फिजाउनु भयो। उसो त तपाईँ र माधव नेपाल कङ्ग्रेसको समर्थनमा आलो पालो प्रधानमन्त्री बन्ने प्रयासमा हुनुहुन्थ्यो भन्ने किन प्रशस्तै चर्चा भयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, त्यस्तो कुनै कुरा भएको थिएन, आधारहीन कथा बनाइयो, हामी यो सरकारमा बसेर काम गरिरहेका छौँ, सबैलाई थाहा छ। नयाँ जसपाका नेताहरूले अहिलेको सरकारलाई आफूहरूको समर्थन कायमै छ भन्नुभएको छ। तपाईँहरूको विचार चाहिँ के छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, ती भ्रमको खेती गर्ने साथीहरूलाई पनि थाहै छ यो सरकारलाई मेरो बलियो साथ छ, म आफै सरकारमा छु, मेरो साथ हुँदैन त। उहाँले थप प्रतिप्रश्न गर्नुभयो, तपाईँ अमेरिकामा रहेका बेला कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग फोनमा पटक पटक कुराकानी भएको भन्ने सुनियो नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, सबै अफवाह हो, कुनै सत्यता छैन, म यो सरकारको कामकै सिलसिलामा गएको हो। अघि प्रधानमन्त्रीसँग चाहिँ के भन्नुभयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, उहाँसँग भेटेर परिस्थिति के हो भनी स्पष्ट पार्ने काम भयो, मैले आफ्ना कुरा राखेँ, उहाँले पनि राख्नुभयो, कोही भ्रममा पर्न आवश्यक छैन भन्ने कुरा नै हो। हामी यो सरकारमा महत्त्वपूर्ण साझेदारका रूपमा छौँ। यो सरकारलाई तपाईँले दिएको समर्थन कायमै छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अँ त्यस्तै हो, समर्थन कायम छ, कायम नहुनुपर्ने के छ र? उहाँको थप प्रति प्रश्न थियो। अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, सल्लाह गर्छौँ, बैठक हुन्छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। कङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गर्नुभएको छ। उहाँले संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्नुभएको छ। गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा सभामुख कृष्ण धितालले मुख्यमन्त्री विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्थ्यो। सभामुखले असंवैधानिक घोषणा गरेकाले त्यसविरुद्ध सर्वोच्चमा रिट दिएको कङ्ग्रेसका गण्डकी प्रदेश सांसद डिल्लीराज सुवेदीले जानकारी दिनुभयो। रिटमाथि 27 वैशाखमा सुनवाई हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली कङ्ग्रेसले गठबन्धनमा सङ्कट ल्याउने प्रयास गरिरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा मंगलबार समसामयिक विषयमा धारणा राख्ने क्रममा लामिछानेले गठबन्धनमा सङ्कट भने नआएको बताउनुभयो। गठबन्धनमा सङ्कट ल्याउने नेपाली कङ्ग्रेसको प्रयास छ, तर आएको छैन। गृहमन्त्री समेत रहनुभएका लामिछानेलाई उद्धृत गर्दै सहप्रवक्ता मनिष झाले भन्नुभयो, कङ्ग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा सङ्कट ल्याउने प्रयास गरिरहेको छ। नेपालको राजनीतिमा त्यो स्वाभाविक हो, उनीहरूले जानेकै त्यति हो। समसामयिक बजेट अधिवेशन र उपनिर्वाचन समीक्षाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको थियो। समय अभावका कारणले उपनिर्वाचनको समीक्षा भने अर्को दिन गरिने उहाँले बताउनुभयो। बजेट अधिवेशनको तयारी कसरी गर्ने, विभिन्न साझेदार दलसँग छलफल गर्ने, अघिल्लो अधिवेशनको भन्दा संसदमा राम्रो गर्ने छलफल भयो, झाले भन्नुभयो। बैठकमा संसदीय छानबिन समितिका बारेमा छलफल नभएको बताइएको छ। संसदीय छानबिन समिति गठन गर्ने एजेन्डा कङ्ग्रेसको भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा छलफल हुन आवश्यक नरहेको झाले बताउनुभयो। सत्ता गठबन्धनको छलफलका आधारमा निष्कर्ष जेमा पुग्छ त्यही गर्ने हो, त्यो एजेन्डा कङ्ग्रेसको होला, हाम्रो होइन, झाले भन्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी संस्थाको समस्या समाधान सहकारीमा आबद्धहरूले नै गर्नुपर्ने बताउनु भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले आयोजना गरेको दोस्रो लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठीमा मन्त्री अधिकारीले सहकारीको समस्या समाधान सरकारले नभई सहकारी संस्थामा आबद्धहरूले नै गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले सहकारीले आफ्नो मूल्य मान्यता सिद्धान्त विपरीत अस्वस्थ प्रतिस्पर्धामा लाग्दा सहकारी क्षेत्रमा समस्या आएको बताउनुभयो। सहकारी संस्थाहरूले ब्याङ्कभन्दा बढी कारोबार गर्ने प्रतिस्पर्धा गर्दा समस्या सिर्जना भएको उहाँले बताउनुभयो।
सहकारी जुन उद्देश्यले स्थापना भएको थियो त्यसमा विचलन देखिएको मन्त्री अधिकारीले बताउनुभयो। सहकारीहरू ब्याङ्कभन्दा ठूलो कारोबार गर्ने अभ्यासमा लागे, सहकारीको मूल्य मान्यता विपरीत काम गर्न थाले। मन्त्री अधिकारीले भन्नुभयो, बचतकर्ताको बचतलाई दुरुपयोग गर्ने अधिकार कसैलाई छैन। सहकारीको समस्या सहकारीमा आबद्धहरूले नै समाधान गर्ने र सरकारले सल्लाह दिने हो। सहकारीको समस्या समाधान सरकारले गर्ने होइन। मन्त्री अधिकारीले सहकारीका सदस्यले पनि सबै कुराको जिम्मा सञ्चालकलाई दिन नहुने बताउनुभयो। शिक्षक, डाक्टर तथा वकिल सबै यो क्षेत्रमा हुनुहुन्छ। उहाँले भन्नुभयो, सर्वप्रथम मेरो कर्तव्य के हो सबैले बुझ्नुपर्छ। त्यो बुझ्न सकियो भने यो समस्या आउँदैन। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल अस्वस्थ हुनुभएको छ। उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँ पुर्याइएको छ। रामेछापको मन्थली 3मा खानेपानी आयोजना उद्घाटन कार्यक्रममा जाँदै गर्दा अस्वस्थ भएपछि उहाँलाई बीच बाटोबाटै काठमाडौँ लगिएको हो। रामेछापको सुनकोशी गाउँपालिकाको खाल्टे भन्ने स्थानमा पुग्दा प्रेसर लो र अक्सिजनको लेभल कम देखिएपछि उहाँलाई हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। मुख्यमन्त्री जमरकटेलले आज बिहानैदेखि असहज महसुस भएको बताउनु भएको थियो। तर पूर्वनिर्धारित कार्यक्रममा जान भनेर गाडीबाट उहाँ रामेछाप प्रस्थान गर्नुभएको थियो। सिन्धुली पुगेका बेला गाडीभित्रै बान्ता भएको र अडिन नसक्ने भएपछि उहाँलाई अस्पताल लगिएको थियो। सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारबाही सिफारिस गरेर बनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको छ। मन्त्रालयका कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले आचार्य आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारबाही गर्न सिफारिससहित प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार रिजाल नेतृत्वको समितिलाई पूर्व न्यायाधीश डिलीराज आचार्य नेतृत्वको आयोगले गरेको भन्दा फरक सिफारिस गर्ने क्षेत्राधिकार थिएन। आयोगको प्रतिवेदनलाई अध्ययन गरेर त्यसको जिस्ट निकालेर कानुनी दफा उल्लेख गर्दै थप कारबाहीका लागि बुँदागत रूपमा लेख्नु भएको छ। भट्टराईले भन्नुभयो, त्यसअनुसार सम्बन्धित विभाग मार्फत आयोगले कारबाही सिफारिस गरेका माथि कारबाही हुन्छ। आयोगले सुन तस्करी प्रकरणमा तत्कालीन सीआईबी नेतृत्वबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रमुख एआइजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा, डीएसपी द्वय गङ्गा दाहाल र रुगम कुँवरलाई कारबाही गर्न सिफारिस गरेको थियो। सत्तारूढ एमाले र माओवादीले सहमति कार्यान्वयन नगरेको भन्दै उथलपुथल हुन सक्ने चेतावनी समेत दिँदै आउनुभएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बोली एकाएक फेरिएको छ। जसपा विभाजनपछिको घटनाक्रमलाई लिएर सोमबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले दबाब दिएपछि अध्यक्ष नेपालले वर्तमान सत्ता समीकरणलाई नै निरन्तरता दिने निष्कर्ष सार्वजनिक गर्नुभएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका नेता पछिल्लो समय निरन्तर संवादमा मात्र रहनुभएको थिएन। आलो पालो तिनैजना प्रधानमन्त्री हुने गरी वैकल्पिक गठबन्धन बनाउने समझदारी भएको कङ्ग्रेसका नेताहरूले बताएका छन्। तर समझदारी कार्यान्वयन हुनुअघि नै जसपा विभाजन भएको मात्र छैन, अध्यक्ष यादव दलभित्रै अल्पमतमा परेपछि नयाँ गठबन्धनको योजना तत्कालका लागि भङ्ग भएको छ। प्रधानमन्त्री हुने सपना देख्नुभएका नेपाल बिउजिनु भएको छ। उहाँले कमजोर रणनीति लिएको भन्दै दलभित्रै आलोचना पनि भएको छ। सरकारमा भएका मन्त्री पठाए पनि गठबन्धनप्रति उहाँले विश्वास जगाउन सक्नु भएन, बरु प्रधानमन्त्री बन्ने रहरमा यो गठबन्धन भत्काउन लाग्नुभयो। त्यसैले एमाले सुदूरपश्चिममा एकीकृत समाजवादीलाई विश्वासको मत दिन अस्वीकार गरेको छ। तर अब सबै भथाभुङ्ग लथालिङ्ग भएको छ। उहाँको रणनीति असफल भएकाले पार्टीभित्रै आलोचना भइरहेको छ। संसदीय दलको बैठकमा सहभागी एक सांसदको भनाइ छ। तत्काल नयाँ समीकरणको सम्भावना जसपा फुटसँगै क्षीण भएपछि बदलिएको परिस्थितिमा राजनीतिक निर्णय लिन नेपालले सोमबार संसदीय दलको बैठक बोलाउनु भएको थियो। बैठकमा सबैजसो सांसदले दलको पछिल्लो रणनीतिले क्षति मात्र भएको भन्दै आलोचना गरेका थिए। बैठकमा सहभागी सांसद शेरबहादुर कुँवरले भन्नुभयो, सांसदहरूले राजनीतिक घटनाक्रमको समीक्षा गर्दै आफ्ना मत राख्नुभयो। समग्रमा वर्तमान समीकरणलाई निरन्तरता दिनुपर्छ भन्ने एउटै धारणा आयो। खासमा सबै सदस्यले वर्तमान समीकरण नबदल्न अध्यक्षलाई सुझाव दिए। जवाफमा नेपालले पनि गठबन्धनका कतिपय काम कारबाहीप्रति असन्तुष्टि भए पनि वैकल्पिक समीकरण बनाउने पक्षमा आफू पनि नरहेको प्रष्टीकरण दिनुभयो। गठबन्धनका कतिपय विषयमा असन्तुष्टि छन्, तर यही गठबन्धनलाई कायम राखेर अगाडि जाने हो नेपालको भनाइ थियो। तर 3 साता अघि गृह जिल्ला रौतहटको एक कार्यक्रममा नेपालले आफ्नो पार्टीको भूमिकालाई कसैले अवमूल्यन वा व्यवस्था गर्यो भने उसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको थियो। सत्ता गठबन्धन नै भत्काउन सक्ने चेतावनीका साथ उहाँले भन्नुभएको थियो, हाम्रो आफ्नै स्वाभिमान र महत्त्व छ, त्यसैले यो कुरा बुझ्यो भने ठिक छ, नत्र सबै उल्टिन्छ र देशमा अर्को उथलपुथल हुन्छ। नेपालले वैशाख 10मा प्रधानमन्त्री दाहाल समेत उपस्थित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको कार्यक्रममा ओलीप्रति लक्षित गर्दै धाक धम्की र गाली गलोज भइरहेकाले गठबन्धनमा असहज भइरहेको पनि बताउनु भएको थियो। राजनीति जटिल छ, छोटो समयभित्र गठबन्धन उल्टे कोल्टे हुन लागेको छ, कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठै छ, नेपालले भन्नुभएको थियो। गठबन्धनमा आफूलाई किन असहज लागिरहेको छ भन्ने नेपालले खुलाउनु भएको थिएन।
परिस्थिति सहज छैन, हामी सहज मानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। कसैको धाक धम्की, कसैका गाली गलोच सुन्नका लागि हामी राजनीतिमा आएका होइनौँ, समाजमा जन्मिएका होइनौँ, कसैको दास बन्ने हाम्रो नियति होइन, उहाँले भन्नुभएको थियो। नेपालले ओलीप्रति लक्षित गर्दै वैशाख 27मा राजधानीको कार्यक्रममा आफू प्रधानमन्त्री बन्ने चिन्ताले कतिपय मान्छे पिरोलिएको टिप्पणी गर्नुभएको थियो। म प्रधानमन्त्री बन्छु कि भनेर कतिपय मान्छेलाई पोल्न थालेको छ, उहाँको भनाइ थियो। ती मान्छेलाई पोले पोलोस्, त्यस्ता प्रविधि बोक्नेलाई धिक्कार छ। यसका उपाध्यक्ष वेदराम भूषालले भने वर्तमान समीकरणका विषयमा पार्टीभित्र कुनै विवाद नरहेको बताउनुभयो। पूर्व सहमति कार्यान्वयन नगर्ने ओली र प्रचण्डको कार्यशैलीप्रति नै नेपाल असन्तुष्ट रहेको भूषालको भनाइ छ। सहमति गरेर पनि राष्ट्रिय सभामा उपाध्यक्ष र राष्ट्रपतिबाट मनोनित एक सांसद नदिनु, सुदूरपश्चिम सरकारको नेतृत्व दिन आनाकानी र दिएर पनि विश्वासको मत दिन ढिलाइ गर्नु असन्तुष्टिका मुख्य कारण हुन्। आलो पालो प्रधानमन्त्री बन्ने कुरा पनि समीकरणभित्रै छ, कार्यान्वयन हुन्छ हुँदैन बेग्लै कुरा हो। एमाले र माओवादी सहितको नयाँ समीकरण बने बित्तिकै ओली र दाहालले नेपाल निवासमै गएर गरेको प्रतिबद्धतालाई सरकारले विश्वासको मत पाएपछि भुल्दै गएको भूषालको आरोप छ। यसरी समीकरणमा रहेका दलहरूबीच मनमुटाव बढ्दै गए अर्को परिणाम आउन सक्ने उहाँको भनाइ थियो। एकले अर्काको अस्तित्व अस्वीकार गर्ने हो भने के परिणाम आउँछ अहिले भन्न सकिँदैन, उहाँले भन्नुभयो। पार्टी उपमहासचिव प्रकाश ज्वालाले पनि सत्ता समीकरणमा समस्या आएको उल्लेख गर्दै छलफलबाट समाधान गरी अगाडि बढ्ने पार्टीको निष्कर्ष भएको बताउनुभयो। समीकरणमा समस्या छन्, ती समस्या छलफलबाट समाधान गर्ने निष्कर्ष भएको छ, उहाँले भन्नुभयो। संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले बैठकपछि विज्ञप्ति जारी गर्दै समीकरणमा कुनै समस्या नभएको बताउनु भएको छ। बैठकले सत्ता समीकरणप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै आपसी छलफलबाट समस्या समाधान गर्ने निष्कर्ष निकालेको छ। आन्दोलन तथा जुलुसका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा हानि पुर्याए क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। गृह मन्त्रालयले सोमबार कार्यविधि जारी गर्दै क्षतिको बिगो बढाउने बताएको छ। क्षतिको उजुरी प्राप्त भएपछि आन्दोलन तथा जुलुसमा क्षति पुर्याउने पक्षको नेतृत्व गर्ने पदाधिकारीलाई 7 दिनको म्याद दिई स्पष्टीकरणको समय दिइनेछ। स्पष्टीकरण सन्तोषजनक नभए वा जवाब चित्त नबुझे जिल्ला प्रशासन कार्यालयले बिगो भराउने भएको छ। क्षति भएको उजुरी प्राप्त भएपछि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा क्षति मूल्याङ्कन समिति बन्नेछ। समितिमा 5 जना सदस्य रहनेछन्। समितिले बुझाएको मूल्याङ्कनको आधारमा जिल्ला प्रशासन कार्यालयले क्षति पुर्याउने पक्षबाट बिगो असुल उपर गर्ने कार्यविधिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीले स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानका सदस्यले गरेको भेटमा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताउनु भएको छ। तपाईँहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। सरकारले कूटनीतिक पहल गरि नै रहेको छ, कूटनीतिक नोट मार्फत पहल लिइरहेको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको दोहोऱ्याउनुभयो। उच्च स्तरको कूटनीतिक पहल हुन्छ, म आफैले थप पहल गर्छु, प्रधानमन्त्रीले भन्नुभयो। युद्ध मैदानमा रहेका नेपालीसँग आफूले फोनमा कुराकानी गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलमा निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। प्रधानमन्त्री प्रचण्डका जनसम्पर्क विज्ञ बुद्धि जीसीले उनीहरूका माग सम्बोधन गर्न प्रतिबद्धता व्यक्त गरेसँगै धरना स्थगित भएको थियो। सोही प्रतिबद्धता अनुसार प्रधानमन्त्री प्रचण्डले ती परिवारका सदस्यलाई भेटेर उच्चस्तरीय पहल गरेर युद्धमा रहेका नेपाली स्वदेश फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रदेशसभाले संकल्प प्रस्ताव मार्फत कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन वा राजीनामा दिन गरेको समय सीमा मंगलबार सकिएको छ। तर मुख्यमन्त्री कार्की पनि विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा रहनु भएको छ। नेपाली कङ्ग्रेसले कुनै हालतमा प्रदेशसभा विघटनको सिफारिस नगर्न निर्देशन दिएका कारण उहाँ त्यो विकल्पमा जानुहुने छैन। प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया थाले अदालत जाने उहाँको तयारी छ। संविधानको धारा 168(5) अनुसार कङ्ग्रेस प्रदेशसभा सदस्य कार्की 27 असोज 2080मा मुख्यमन्त्री बन्नुभएको थियो। सोमबार बेलुकी चलेको बेतोडको हावाहुरीले जनजीवन प्रभावित बन्यो। आवत जावत मात्र होइन, काठमाडौँ विमानस्थलबाट उड्ने उडान पनि प्रभावित बने। उड्ने तयारीमा रहेका आन्तरिक तथा बाह्य विमानलाई होल्डमा राखियो। अवतरण तयारीमा रहेका विमानले आकाशमै चक्कर काटे भने कतिपयलाई अन्यन्त्रलाई डाइभर्ट गरियो। काठमाडौँबाट भैरवा उडेको यति एयरलाइन्सको विमान पनि मौसमको खराबीले प्रभावित हुने एक जहाज थियो। त्यो विमान तीव्र गतिको हुरीले गन्तव्यमा पुग्न सकेन। पाइलटले जनकपुर विमानस्थलमा आकस्मिक अवतरण गराए। यो जहाजमा थिइन् गायिका शान्तिश्री परियार पनि। सो विमानका अन्य यात्रुले जस्तै शान्तिश्रीले पनि आफ्नो डरलाग्दो अनुभव सामाजिक सञ्जालमा सेयर गरेकी छन्। विमान चालक लविश चन्दलाई नमस्कार गर्दै गर्दाको फोटो सेयर गर्दै उनले लेखेकी छन्, धन्यवाद क्याप्टेन लविश चन्द। प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छाडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भयो, तर हामीलाई नयाँ जीवन दिनुभयो नि उनले सामाजिक सञ्जालमा लेखेका छन्। शान्तिश्रीले आफ्नो उडान रुट उल्लेख नगरे पनि उनी काठमाडौँदेखि भैरवाको विमानमा उडेको तर जनकपुरमा अवतरण भएको यति एयरलाइन्सको वेबसाइटबाट थाहा पाउन सकिन्छ। उनले जस्तै उक्त विमानका अन्य यात्रुले पनि उक्त क्षणबारे उल्लेख गरेका छन्। सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य सेवा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेको छ। केन्द्रका वरिष्ठ उपाध्यक्ष शिक्षा प्रशासक डाक्टर भक्तराज केसीले अर्थ र सञ्चार मन्त्रालयले निर्देशनमा दिएको कुरालाई कार्यान्वयन गर्न साथ विद्युतीय चुरोटमा नेपालमा प्रतिबन्ध लाग्ने बताउनुभयो। उहाँले कतिपयले चुरोटको सेवन छाड्नका लागि विद्युतीय चुरोटको सेवन गरेको भन्दै चुरोट जत्तिकै विद्युतीय चुरोटले पनि स्वास्थ्यमा हानि गर्ने बताउनुभयो। पर्यटकलाई तानेर जबरजस्ती होटलमा लगेको आरोपमा पोखराबाट प्रहरीले 5 जना युवकलाई पक्राउ गरेको छ। सोमबार पोखरा महानगरपालिका 6 लेकसाइड र हल्लनचोक क्षेत्रबाट उनीहरू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। कास्कीका एसपी बसन्त कुमार शर्माका अनुसार पक्राउ पर्नेमा पोखरा महानगरपालिका 6 डीको पाटनका 26 वर्षीय सन्तोष श्रेष्ठ, लालुपाते मार्गका 25 वर्षीय मिन प्रसाद पौडेल, 31 वर्षीय धनदेव छेत्री, खहरे चोकका 25 वर्षीय सुशान्त छेत्री र 25 वर्षीय अमित भण्डारी रहेका छन्। उनीहरूले लेकसाइड र हल्लनचोक क्षेत्रमा नेपाली तथा विदेशी पर्यटकलाई जबरजस्ती सवारी साधनबाट ओह्राल्ने, बाटो छेक्ने, राम्रो होटल मिलाइदिने भन्दै झोला तान्ने तथा पैसाको बार्गेनिङ गर्दै अनावश्यक हैरानी दिएर अभद्र व्यवहार गरेको आरोप छ। चट्याङ लागेर अछामको रामा रोशन गाउँपालिकामा एकजना बालकको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 7 मेलकाटिया निवासी कमल भण्डारीका 6 वर्षीय छोरा गौरवको मृत्यु भएको हो। सोमबार राति हुरी बताससँगै आएको चट्याङले उनको मृत्यु भएको सोही वडाका पूर्व अध्यक्ष खड्कबहादुर भण्डारीले जानकारी दिनुभयो। यसैबीच डडेलधुरामा चट्याङले एकै घरका 3 जना घाइते भएका छन् भने घर पूर्ण रूपमा नष्ट भएको छ। सोमबार बेलुकी परेको चट्याङले अमरगढी नगरपालिका 3 कोटे उडाका देवराज पाण्डे, उनकी श्रीमती चन्द्रावती देवी र छोरा दिपेश घाइते भएका हुन्। वैशाख 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। सभामुख देवराज घिमिरेले संसदको गति हटाउन राखेको बैठकपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सदनलाई व्यवस्थित बनाउन सबै तयार रहेको बताउनुभयो। उहाँले 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुन्छ, त्यहाँ बैठकलाई व्यवस्थित ढङ्गले सङ्कल्पसहित अगाडि बढ्छ। तर उपप्रधान तथा गृहमन्त्रीमाथि सहकारी प्रकरणको छानबिन गर्नका लागि समिति बनाउने विषयमा दलहरूबीच कुरा मिल्न नसकेको उहाँले बताउनुभयो। पूर्वी चितवन रत्नगरका केरा व्यवसायी बाबुराम भट्ट अहिले निकै हर्षित हुनुहुन्छ। विगतमा आफूले लगाएको केराले बजार पाउन नसके पनि अहिले आएर केराले बजार पाउन थालेपछि उहाँ आफ्नो व्यवसायमा उत्साहका साथ लाग्नु भएको छ। उहाँले अहिले 12 बिघा क्षेत्रफलमा केरा खेती गर्दै आउनुभएको छ। उहाँले भन्नुभयो, विगत एक महिना अघिसम्म बिक्रीका लागि कठिन थियो, अहिले बजार राम्रो छ। उहाँले केराले बजार धान्ने अवस्था रहँदा पनि भारतीय केरा आउने क्रम नरोकिएकाले मूल्यमा भने अघिल्लो वर्षको तुलनामा केही फरक भएको बताउनुभयो। केरामा नै भविष्य देखेर व्यावसायिक बन्नुभएका भट्ट अहिले आफ्नो उत्पादन दैनिक चितवनसहित काठमाडौँ, पोखरा र बुटोल जाने गरेको बताउनुहुन्छ। अझै थप 5 बिघा क्षेत्रफलमा केरा खेती विस्तारका लागि काम गर्दै आएको उहाँले सुनाउनुभयो। केराले बजार पाउन थालेपछि त्यहाँका अर्का केरा उत्पादक किसान सागर भट्टराईले अहिलेको बजार देख्दा यस व्यवसायमा लाग्न उत्साह बढेको बताउनुभयो। भारतीय केराका कारण यहाँको उत्पादन विस्थापित हुने हो कि भन्ने चिन्ता रहँदै गर्दा अहिले आएर नेपाली केराले बजार पाउन थालेपछि आफूहरूलाई राहत मिलेको उहाँले बताउनुभयो। रत्नगरका विष्णुप्रसाद काप्रीले हाल केराको बजार राम्रो भएको अवस्थामा खडेरीका कारण उत्पादन भने घटेको बताउनुभयो। सिँचाइ सुविधा भएको ठाउँमा त ठिकै होला, तर हामी जस्ता 1-2 बिघा क्षेत्रमा केरा लगाउने किसानलाई खडेरीले असर गरेको छ। केरामा मल हाल्नका लागि आकाशे पानी कुरेर बस्न परेको उहाँको भनाइ थियो। चितवन केरा उत्पादक सङ्घका अध्यक्ष माधव घिमिरेले पनि चितवनको केरा बजारमा पहिलेको भन्दा केही सुधार भए पनि उत्साहित भने भइहाल्ने स्थिति नभएको बताउनुभयो। उहाँले यहाँ उत्पादन भएका मालभोग र G9 जातका ठुला साइजका सग्ला केरा बिक्रीमा समस्या नभए पनि साना साइजका केरा भने नबिकेको उहाँको भनाइ छ। लगातार परेको खडेरीले गर्दा उत्पादनमा पनि समस्या रहेको भन्दै उहाँले भन्नुभयो, धेरै साथीहरूले भाडामा जग्गा लिएर खेती गर्नुभएको छ, सबैको सिँचाइको लागि बोरिङ हाल्ने स्थिति पनि छैन। भारतीय केरा नआउने हो भने यहाँ उत्पादन भएका सबै साइजका केरा बिक्रीमा समस्या नहुने र केराले मूल्य समेत बढी पाउने उहाँको भनाइ थियो। जिल्लामा विशेष गरी G9 र मालभोग केरा उत्पादन हुँदै आएको छ। यहाँ उत्पादित दुवै केराले बजार पाएसँगै व्यवसाय उत्साहित भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ केरा जोनका संयोजक विष्णुहरि पन्तले जानकारी दिनुभयो। यद्यपि लगातारको खडेरी, हावाहुरी र रोग किराका कारण केरा खेतीमा समस्या रहि नै रहेको र बजारीकरणमा भारतीय केराको मारबाट यहाँका किसान थप समस्यामा पर्ने गरेको उहाँले बताउनुभयो।
विस्तारका क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डमा कालोपत्रे गर्न नेपालकै ठूलो हटमिक्स प्लान्ट जडान गरिएको छ। सडक विस्तारको जिम्मा पाएको China State Construction Engineering Corporation लिमिटेडले सडक विस्तारको काम चाँडै सम्पन्न गर्न नेपालकै ठूलो हटमिक्स प्लान्ट जडान गरेको जनाएको छ। कम्पनीका ठेक्का सहव्यवस्थापक राकेश झाले नारायणगढ बुटोल सडकको कालोपत्रे गर्ने काम चाँडो सम्पन्न गर्न प्रति घण्टा 400 मेट्रिक टन क्षमताको हटमिक्स प्लान्ट जडान गरिएको बताउनुभयो। प्लान्टमा बालुवा, ढुङ्गा, गिटी र अलकत्रा हालेपछि मेसिनले आफै अलकत्रालाई पगालेर आसफाल्ट अर्थात् कालोपत्रे गर्ने तयारी कच्चा पदार्थ बनाएर पठाउने उहाँले बताउनुभयो। यस प्लान्टलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सकेको खण्डमा जडित क्षमताको 80% सम्म कार्यक्षमता हुने भन्दै दैनिक 2 किलोमिटरसम्म कालोपत्रे गर्न सकिने बताउनुभयो। प्लान्ट काउसती 16 स्थित सुक्खा खोलाको किनारमा जडान गरिएको छ। त्यहाँबाट उत्पादन भएको आसफाल्टले एकै पटक 3-4 स्थानमा कालोपत्रे गर्न सक्ने अवस्था रहेको झाको भनाइ छ। अहिले सडकमा सब बेस र बेस तयार भएको ठाउँमा कालोपत्रे गरिरहेका छौँ। उहाँले भन्नुभयो, विभिन्न कारणले गर्दा हाम्रो हटमिक्स प्लान्ट पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सर्वोत्तम सिमेन्ट कम्पनीको नाफा 32%ले बढेको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार समीक्षा अवधिमा नाफा 32%ले बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म कम्पनीले 12 करोड 7 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो नाफा 9 करोड 12 लाख रुपियाँ थियो। कम्पनीको बिक्री आम्दानी बढ्दा नाफामा योगदान पुगेको देखिन्छ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले सेयरधनीका लागि घोषणा गरेको लाभांश रद्द गरेको छ। कम्पनीले सोमबार मात्रै लाभांश घोषणा गरेको थियो। हाल कायम चुक्ता पुँजीको 26.98% बोनस सेयर र कर प्रयोजनार्थ 1.42% नगद लाभांश घोषणा गरेको थियो। तर बीमा प्राधिकरणले लाभांशमा रोक लगाएपछि हाललाई रद्द गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै कम्पनीले लाभांश रद्द गरिएको जनाएको छ। सोमबार बिहान लाभांशको सूचना सार्वजनिक भएपछि दिउँसो कम्पनीको मूल्य उच्च बढेको थियो। प्रतिकिता 459बाट बढेर मूल्य 496सम्म पुगेको थियो। सोमबार सबैभन्दा धेरै रकमको कारोबार हुनेमा पनि यही कम्पनी रह्यो। कतिपयले उच्च लाभांशको आशमा सेयर किने भने कतिपयले मूल्य बढेको मौकामा नाफा लिएर बेचे। तर मङ्गलबार नै कम्पनीले सूचना जारी गर्दै बीमा प्राधिकरणको निर्देशनपछि लाभांश रद्द भएको जानकारी गरायो। गत महिना चिज गुरुङले युट्युबमा ल्याएको नयाँ गीत हावा सरर विवादमा तानिएको छ। 2050 सालमा रेडियो नेपालमा रेकर्ड भएको चर्चित गीत छाडेर आएँ मसँग हुबहु मिल्दोजुल्दो भएको भन्दै यो गीतका सर्जकको परिवारले आपत्ति जनाएको छ। गायक राजेन्द्र लम्सालका छोरा तथा कलाकार सागर लम्साल बलैले आफ्नो बुबाको गीतसँग गुरुङको उक्त गीत हुबहु मिलेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत मङ्गलबार एक वक्तव्य जारी गर्दै लम्सालले गीत हटाउन आग्रह गर्दै कुनै पनि संस्थाको आडमा धम्की नदिन भनेका छन्। गीत हुबहु चोरी गरिएको आरोप सागरको छ। विवाद सुरु भएपछि गुरुङले गीतको डिस्क्रिप्सनमा सङ्गीतकारको नाम हटाएर त्यसलाई खाली राखेका छन्। तर भिडियोको प्रचारमा गीतकार र सङ्गीतकारको नाममा चिज गुरुङ नै छन्। सागरका बुबा राजेन्द्र लम्साल र नारायण रायमाझीको स्वरमा रहेको गीत छोडेर आए म गीतको सङ्कलक कृष्ण उजाड पौडेल हुन्। उक्त गीत विरुद्ध लोकदोहोरी प्रतिष्ठान, प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय र प्रहरीमा उजुरी दिने सागरले बताएका छन्। त्यसका लागि गीतबारे विस्तृत विवरण लिन रेडियो नेपालको कार्यालय सिंहदरबार पुगेको उनले बताएका छन्। गुरुङले ल्याएको उक्त गीत अप्रिल 1 मा युट्युबमा आएको थियो। अहिलेसम्म यो गीतलाई 16 लाख पटक हेरिएको छ भने म्युजिक खण्डतर्फ ट्रेन्डिङको 20औं स्थानमा छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तान र अफगानिस्तानमा सक्रिय आतङ्कवादी सङ्गठन IS खोर्सानले T20 world cup क्रिकेटमा आक्रमण गर्ने धम्की दिएको मिडिया रिपोर्ट सार्वजनिक भएको छ। आयोजक वेस्ट इन्डिज क्रिकेटका अधिकारीले सुरक्षा अधिकारीसँग मिलेर आवश्यक प्रबन्धका लागि काम गरिरहेको बताइरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाका अनुसार आतङ्कवादी सङ्गठनले वेस्ट इन्डिज सहितका देशलाई भिडियो म्यासेज पठाएर आक्रमणको धम्की दिएका छन्। IS खोर्सानको अफगानिस्तान पाकिस्तान शाखाले नासिर ए पाकिस्तान च्यानल मार्फत पनि एक भिडियो सार्वजनिक गर्दै हमलाको धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नसिर ए पाकिस्तान इस्लामिक स्टेटसँग सम्बन्धित प्रोपागान्डा च्यानल हो। यता क्रिकेट वेस्ट इन्डिजका CEO जोनी ग्रेभ्सले क्रिक बससँगको कुराकानीमा आयोजक देश र प्रतियोगिता हुने सहरहरूमा लगातार निगरानी गर्न र सम्भावित खतराको सामना गर्न अधिकारीहरूसँग मिलेर काम गरिरहेको बताएका छन्। सुरक्षा आफूहरूको पहिलो प्राथमिकता रहेको भन्दै उनले आवश्यक प्रबन्ध मिलाइने बताएका छन्। T20 world कपका खेल वेस्ट इन्डिज र अमेरिकामा जुन 2 देखि 29 सम्म हुँदैछ। नेपाल पनि वर्ल्ड कपमा सहभागी हुँदैछ। वर्ल्ड कप खेल्न नेपाली टोली वेस्ट इन्डिज पुगिसकेको छ। इजरायलको सेनाले रफामा आक्रमण सुरु गरेको घोषणा गरेको छ। इजरायली डिफेन्स फोर्सले हमास विरुद्ध रफामा लक्षित हमला गरिएको बताएको छ। रफामा ठूलो संख्यामा रहेका शरणार्थीलाई हमला भइरहेको स्थानलाई खाली गरेर अन्य राहत क्याम्पमा जान आरडीएफले भनेको छ।
इजरायलले खान युनिसको एक क्याम्पमा बसिरहेका 1 लाख मानिसहरूलाई त्यहाँबाट निस्कन आदेश दिएको छ। रफामा हमला सुरु गरिरहँदा इजरायलले हमासको युद्धविरामको प्रस्ताव मान्न अस्वीकार गरेको छ। तर यसबारे थप छलफल गर्न एक प्रतिनिधिमण्डललाई कायरो पठाउने तयारी भइरहेको इजरायलको भनाइ छ। प्रस्ताव आफ्नो मागभन्दा धेरै टाढा रहेको इजरायलको भनाइ छ। हमासको प्रस्तावमा इजिप्ट र कतारले मध्यस्थता गरिरहेका छन्। हालसम्म प्रस्तावमा के कस्ता बुँदाहरू छन् भन्ने जानकारी सार्वजनिक गरिएको छैन। प्रस्तावमा इजरायली बन्धकलाई छाड्ने र बदलामा इजरायलले जेलमा बन्द प्यालेस्टाइनी कैदीहरूलाई छाड्ने प्रस्ताव हुन सक्ने आकलन गरिएको छ। अमेरिकामा 17 जना बिरामीको हत्या गर्ने एकजना नर्सलाई अधिकतम 760 वर्षको जेल सजाय सुनाइएको छ। अमेरिकाको पेन्सिल्भेनियाको हिथर प्रेस्टीलाई अदालतले 380देखि 760 वर्षको जेल सजाय तोकेको हो। ती नर्सले 43देखि 104 वर्ष उमेरसम्मका सबै बिरामीलाई 3 वर्षसम्म नियतवश सुई मार्फत इन्सुलिनको घातक डोज दिएर हत्या गरेको दावी गरिएको छ। सन् 2020देखि सन् 2023सम्मको अवधिमा उनले अमेरिकाका विभिन्न 5वटा स्वास्थ्य संस्थामा गरेर कम्तीमा 17 जना बिरामीको हत्या गरेकी थिइन्। उनले 3वटा हत्या र 19वटा ज्यान मार्ने उद्योगको अभियोग स्वीकार गरेकी छन् र त्यसबापत उनलाई सबै हत्याका लागि जन्मकैदको सजाय भयो। त्यस्तै अन्य सबै हत्यामा समेत उनलाई अदालतले दोषी ठहर गर्दै 380देखि 760 वर्षको जेल सजाय तोकिएको छ। साथै उनीमाथि 22 जना बिरामीलाई इन्सुलिनको अत्याधिक डोज दिएको आरोप छ। उनले त्यसरी इन्सुलिनको कडा डोजको सुई दिएका मध्ये अधिकांश डायबिटिजका बिरामी नै थिएनन्। त्यसरी इन्सुलिनको उच्च डोजयुक्त सुई दिएका मध्ये अधिकांशको छोटो समयमा मृत्यु भयो भने कतिपयले केही समयपछि ज्यान गुमाए। इन्सुलिनको उच्च डोजले शरीरमा चिनीको मात्रामा घातक रूपमा कम गराउँछ। साथै यसका कारण मुटुको धड्कन बढ्ने र हृदयघात पनि हुने गर्दछ। प्रेसिडेन्टका सहकर्मीले उनको व्यवहारका बारेमा पहिले नै उजुरी गरेका थिए। उनले बिरामीप्रति निकै घृणाजन्य व्यवहार देखाउने र अपमानजनक अभिव्यक्ति दिने गरेकी थिइन्। अदालतमा सुनवाईका क्रममा उनले आफू दोषी रहेको स्वीकार गरेकी थिइन्। भारतमा लोकसभा निर्वाचन अन्तर्गत मंगलबार तेस्रो चरणको मतदान सुरु भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार देशका 12 राज्य र केन्द्रशासित प्रदेशका 93 सिटका लागि 7 बजेदेखि मतदान भएको हो। तेस्रो चरणमा आसामका 4, बिहारका 5, छत्तिसगढका 7, गोवाका 2, गुजरातका 25, कर्नाटकका 14, महाराष्ट्रका 11, मध्य प्रदेशका 8, उत्तर प्रदेशका 10, पश्चिम बङ्गाल राज्यका 4 र केन्द्रशासित नगर हवेली एवं दामनका 2 स्थानमा चुनाव भएको छ। यो चरणमा 210 जना महिलासहित 1300 उम्मेद्वार चुनावी मैदानमा छन्। मतदानमा 17 करोड मतदाता छन्। यसका लागि करिब 1,85,000 मतदान स्थल रहेको आयोगले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको अहमदाबाद स्थित निशान माध्यमिक विद्यालयको मतदान स्थलमा मतदान गरेका छन्। यसअघि प्रधानमन्त्री मोदीले आम जनतालाई तेस्रो चरणको मतदानमा सक्रिय र व्यापक रूपमा सहभागी हुन आग्रह गरेका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।